हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। थाहा छ हाम्रो च्यानलमा प्रार्थना भइरहन्छ, त्यही कारण तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु होला। कमेन्ट्समा आफ्नो प्रार्थना विषय, आमेन, हालेलुया अथवा आफ्नो केही कुरा छ सोध्नु भने तपाईँ गर्न सक्नुहुन्छ। आमेन। आउनुहोस् हामी परमेश्वरको वचनतिर जानेछौँ अनि आज म तपाईँलाई बताउने छु परमेश्वरको वचनद्वारा कि परमेश्वरको वचनमा सामर्थ, शक्ति, अलौकिक शक्ति, अपार शक्ति, अनएक्सपेक्टेड, अनलिमिटेड, असीमित शक्ति छ भनेर। आमेन, हालेलुया। त्यही कारणले आजको वचनलाई तपाईँ ध्यान दिएर सुन्नुहोला। म पास्टर दिलीप पोखराबाट तपाईँहरूको लागि वचन लिएर आएको छु अनि यो हाम्रो अर्को च्यानल हो, हाम्रो डिडी फायर मिनिस्ट्री, हाम्रो मण्डलीको च्यानल हो। त्यसमा हाम्रो मण्डलीका सबै कुराहरू अपलोड भइ नै रहेको हुन्छ। त्यही कारण तपाईँ त्यहाँ गएर पनि हाम्रो त्यो सुन्न सक्नुहुन्छ ताकि तपाईँलाई सहज हुन सकोस्। आउँदो समयमा हामीले शनिबार लाइभ गर्ने प्लानिङ हामीले चलाउँदैछौँ। त्यही कारणले प्रार्थनामा सबैजना धेरै याद गर्नुहोला। आमेन। आउनुहोस् हामी परमेश्वरको वचनतिर जाउँ अनि आज म तपाईँलाई बताउने छु परमेश्वरको वचनमा असीमित, अनलिमिटेड, आमेन, अथवा चाहिँ एक किसिमले तपाईँले के भनेर बुझ्न सक्नुहुन्छ भन्दा यो कल्पना पनि गर्न नसक्ने सामर्थ्य परमेश्वरको वचनमा छ। आमेन। अनि हामीले जब परमेश्वरको वचन पढ्छ, आज म एउटा कुरा के भन्छु भन्दा धेरैजनाले अगमबाणीमा विश्वास गर्नुहुन्छ। हो, मलाई थाहा छ, किनभने हामी सबैलाई अगमबाणीको खाँचो पनि पर्छ, प्रोफेसीको खाँचो पर्छ। तर कतिपटक म तपाईँलाई के भन्छु भन्दा अब परमेश्वरको वचनद्वारा बोलिएका कुरा पनि कतिपटक हाम्रो जीवनमा आउँछ नि, त्यो जीवनले पर्फेक्सन ल्याउँछ मेरो प्रियहरू। हुन त अब हामीले प्रायः अब त्यही हो, अब पहिला होइन, अब संसारमा भइन्जेलसम्म हामीले चाहिँ परमेश्वरको वचन पढ्न त पढिन्छ, तर के हुन्छ भन्दा परमेश्वरमा आइसके पछाडि हामीलाई एउटा प्रोफेसर चाहिन्छ अथवा एउटा प्रोफेसी गर्ने व्यक्ति, एकजना अगमवक्ता भइदियो भने मेरो जीवनमा किन यस्तो भइरहेछ, अब मैले क्यार्छु अगाडि भन्ने कुरा अगमवक्ताले मलाई बताइदिनुहुन्थ्यो भन्ने किसिमले हामी चाहिँ कतिपटक अगाडि बढिरहेको हुन्छौँ। हो, यो कुरा सही नै हो, किनभने अब कतिपटक म आफै पनि पहिला त्यसरी नै अब होइन कता के छ भनेर म आफै पनि पहिला त्यसरी कतिपटक उ गर्थेँ प्रार्थनामा। तर एउटा कुरा म तपाईँलाई के भन्छु भन्दा परमेश्वरको वचनभन्दा बढी शक्ति अरू कुनैमा छैन मेरो प्रियहरू है। यहाँसम्म कि अगमवक्ताले भनेको कुरा पनि कतिपटक तपाईँको लाइफमा पुरा नहुन सक्छ, तर परमेश्वरले भनेको वचन तपाईँको लाइफमा पुरा भएरै छोड्छ यीशुको नाममा। आमेन। किनभने परमेश्वरको वचन भनेको त्यो चिज हो, यशायाह 55:11 भन्छ परमेश्वरको वचन जुन निस्कियो बस यत्तिकै फिर्ता आउँदैन अरे। त्यसले केही न केही गरेरै छोड्छ, त्यसले केही न केही उत्तर ल्याएरै छोड्छ, त्यसले केही न केही केही न केही केही न केही केही न केही परिवर्तन तपाईँको लाइफमा गरेरै छोड्छ, यत्तिकै फिर्ता आउँदैन भन्छ बाइबलले। आमेन। अब म यहाँनिर तपाईँलाई के बुझाउँदैछु भन्दा जुन सामर्थ परमेश्वरको वचनमा छ त्यो सामर्थ अरू केहीमा छैन मेरो प्रियहरू। परमेश्वर अब हुन त म आफैले पनि कतिपटक मलाई चाहिँ परमेश्वरले केही कुराहरू देखाउनुहुन्छ व्यक्तिहरूको विषयमा, मैले भन्छु फलाना ढिस्काउनु यस्तो उस्तो होइन, अब धेरै कुराहरू त्यहाँ आउँछ। तर यसको अर्थ यो होइन कि परमेश्वर साइलेन्ट हुनुहुन्छ, परमेश्वर बोल्नुहुन्छ नबोल्ने होइन। आफ्नो भनौँ न आफ्नो छोराछोरीहरूसँग परमेश्वर हरेकसँग बोल्न चाहनुहुन्छ, अगमवक्ताद्वारा परमेश्वर बोल्नुहुन्छ, नो प्रब्लम, त्यो कुरा केही भएन। तर मैले तपाईँलाई बुझाउनु खोजेको कुरा मात्रै के छ भन्दा अगमवक्ताले तपाईँको लागि अगमबाणी गरोस् नगरोस्, अहिलेभन्दा कयौँ वर्ष, हजारौँ हजारौँ वर्ष अगाडि नै परमेश्वरले तपाईँको लागि अगमबाणी गरिदिइसक्नु भएको छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। अहिले भन्दा यो संसार जब बन्यो नि, आदम र हव्वा बन्यो नि, त्यही बेला नै परमेश्वरले तपाईँको लागि अगमबाणी गरिदिइसक्नु भएको छ। परमेश्वरले भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा राज्य गर्दै अधिकार गर्दै अगाडि बढ भनेर। आमेन, हालेलुया। यानि कि परमेश्वरले अलरेडी तपाईँलाई यो पृथ्वीमा अधिकार दिनलाई अथवा यो पृथ्वीमा परमेश्वरले तपाईँलाई राज्य गर्नलाई अथवा यो पृथ्वीमा परमेश्वरले तपाईँलाई कुनै पनि कुराको घटी कमी नहुँदै तिमी फल्दै तिमी फुल्दै तिमी वृद्धि हुँदै जाऊ भनेर परमेश्वरले तपाईँलाई अलरेडी भनिदिइसक्नु भएको छ। आमेन। अब अस्ति एकजना विश्वासी हुनुहुन्थ्यो, मैले उहाँको लागि प्रार्थना गर्दै थिएँ अनि परमेश्वरले देखाउनु भयो आत्मामा कि उसको पैसा फँसेको छ, तर चिन्ता नगर्ने भने 6 महिनाभित्र आउँछ। अनि मैले भने उहाँलाई 6 महिनाभित्र आउँछ है तपाईँको पैसा, परमेश्वरले काम गर्नुहुन्छ, ल कोही हुनुहुन्छ प्रभुले काम गरिदिनुहुन्छ। उहाँ अगाडि आउनु प्रार्थना गऱ्यौँ, ले ह्यान्ड भयो। अनि त्यसपछि चाहिँ उहाँको लागि प्रार्थना भइसके पछाडि उहाँले विश्वास गर्नुभयो, तर उहाँले के भन्नुभयो भन्दा, खै अब त्यो मान्छेले त आशै मरेको, त्यसले चाहिँ ऋण गरेर खै कसरी गर्छ, आशै मरेको हो वास्तवमा, अब खै के हुन्छ भन्नु। तर मैले भने होइन, ऋण काटेर पनि त्यसले दिन्छ। किनभने परमेश्वरको वचनले हामीलाई के सिकाउँछ भन्दा हाम्रो पैसा कसैले एक पैसा पनि खान पाउँदैन। आमेन। अनि जब उहाँले चाहिँ त्यसो गर्नुभयो अनि विश्वास गर्नुभयो, प्रार्थना गर्नुभयो, समय बित्दै गयो बित्दै गयो बित्दै गयो, त्यसले दिन्छु भन्दै दिन्छु भन्दै कता कता के के गर्दै, तर लास्टमा के भन्नुहुन्छ भने आज ट्याक्क 6 महिना बित्नु छ भने आजको दिनसम्म पनि उसले दिएन पैसा। नदिएपछि त अब 6 महिना कट्यो। तर के भयो भन्नुहुन्छ भने आजको दिन कट्नुपर्ने ठाउँमा आजकै दिन लगभग 2:30-3 बजेको समयमा उसले ब्याङ्कबाट लोन गरेर निकालेर उहाँलाई तिर्यो है। आमेन, हालेलुया। मैले भन्न खोजेको कुरा के छ भन्दा यहाँनिर अब त्यो परमेश्वरले देखाएको कुरा भन्यौँ, तर त्यो भन्यो भन्दैमा परमेश्वरको वचन पुरा हुँदैन भन्ने कुरो होइन क्या। परमेश्वरको वचनले भन्छ परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ र त्यो माथि दुःख थप्नुहुन्न। हितोपदेश 10:22 भन्छ परमेश्वरको आशिषले, यानि कि अब मेरो अगमबाणीले भन्दा पनि परमेश्वरको आशिषले आउने रहेछ धन सम्पत्ति। तपाईँको पैसा कतै फँसेको छ भने अब आउँछ। तपाईँले कतै लोन एप्लाई गर्नुभएको छ भने अब लोनको कुरो त नगरौँ यहाँ, किनभने बाइबलले भन्छ हामीले ऋण लिने छैनौँ तर धेरै जातिकालाई ऋण दिनेछौँ भनेर। त्यो कारणले लोनको कुरा नगरौँ। तर अरू कुराहरूमा तपाईँको पैसा कतै अड्केको छ, फँसेको छ, दबिएको छ, कुनै पनि कुरामा छन्, तपाईँको लागि अगमबाणी भइसकेको छ अहिलेभन्दा कैयौँ वर्ष अगाडि कि परमेश्वरको आशिषले धन सम्पत्ति आउँछ। अब त्यो वर्डलाई तपाईँले रिलिज गर्नु पर्यो आफ्नो लाइफमा। त्यो वर्ड लिएर तपाईँ अब बोल्न पर्यो आफ्नो जीवनमा। आमेन। जब तपाईँ बोल्नुहुन्छ परमेश्वरले काम गर्न थाल्छ। त्यही नै हो तपाईँको अगमबाणी। तपाईँले भन्नुहुन्छ प्रभु तपाईँको इच्छा छ कि छैन मलाई निको पार्ने, तर म भन्छु परमेश्वरको इच्छा तपाईँको जीवनमा छ। किनभने परमेश्वरको इच्छा नभएको भए तपाईँको लागि भनेर प्रभु येशू ख्रीष्टले 39 कोर्रा आफ्नो शरीरमा खानुहुन्थेन र बाइबलमा लेख्न पनि लेख्नुहुन्थेन कि उहाँको चोटद्वारा हामी निको भयौँ। बाइबलमा लेख्नुहुन्थेन कि उहाँको कोर्राको चोटद्वारा हामी निको भयौँ। आमेन, हालेलुया। जब तपाईँले यो वचनमा विश्वास गर्नुहुन्छ, वर्ड तपाईँको लागि रिलिज भएर वर्ड तपाईँको लागि जीवित हुन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लाइफमा परिवर्तन आउन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँ एउटा नेक्स्ट लेभललाई समाउनुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया, हालेलुया। त्यही कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा तपाईँ परमेश्वरको वचनमा जरा गाड्न पर्यो, परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्न पर्यो। तपाईँको लागि अलरेडी अगमबाणी भइसकेको छ। तपाईँ आशिषको मूल हो। आमेन। येशूको गरिबीले तपाईँ धनी हुनुभयो। आमेन। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुभयो। आमेन। परमेश्वरले भन्छ उहाँको कोराको चोटद्वारा हामी निको भयो भन्छ बाइबलले। आमेन, हालेलुया, हालेलुया। मैले बुझाउन खोजेको कुरा तपाईँले बुझ्दै हुनुहुन्छ। ल हेर्नुहोस्, त्यो कारणले मैले तपाईँलाई भन्न खोजेको कुरा के छ भन्दा अबदेखि परमेश्वरको वचनमा तपाईँ बलियो हुनु पर्यो। परमेश्वरको वचनमा जब तपाईँले जरा गाड्नुहुन्छ, परमेश्वरले तपाईँको लाइफमा काम गर्नुहुन्छ। तपाईँको लाइफ पहिला जस्तै रहँदैन। तपाईँको लाइफमा अब त केही हुन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लाइफमा नयाँ चेन्जेसहरू आउन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको जीवनमा तपाईँले गवाईहरू देख्नुहुनेछ येशूको नाममा। आमेन, हालेलुया। त्यो कारणले परमेश्वरको वचनलाई आफ्नो जीवनमा एउटा ऊ बनाउने मेरो प्रियहरू, त परमेश्वरको वचनमा जरा गाड्ने। बाइबलले भन्छ उहाँले हाम्रो मनोरथलाई पुरा गर्नुहुन्छ, यानि कि हाम्रो मनका इच्छा सबै पुरा हुन्छन्। अब हाम्रो मनको इच्छा अधुरो रहँदैन। तपाईँले केही प्लानिङ गर्नुभएको छ, तपाईँले सोच्नुभएको छ मैले एउटा राम्रो जमिन लिएर घर बनाऊ, तपाईँले सोच्नुभएको छ म एउटा बाइक लिउँ, तपाईँले सोच्नुभएको छ म एउटा कार लिउँ, तपाईँले सोच्नुभएको छ एउटा शानदार रामी खालको कार मैले लिनपर्छ भनेर। तर तपाईँको जीवनमा यदि त्यो कुरा लिनको लागि तपाईँसँग पैसा छैन भने तपाईँ चिन्ता लिन पर्दैन। तपाईँ प्रेयर्समा रहनुहोस्। परमेश्वरले एक दिन तपाईँको जबलाई बढाउनुहुन्छ, एक दिन तपाईँलाई ठाउँमा लानुहुन्छ, एक दिन तपाईँको बिजनेस बढाउनुहुन्छ, एक दिन तपाईँ कटनी गर्ने व्यक्ति बन्नुहुन्छ, एक दिन तपाईँको गवाही प्रकट हुन्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया, हालेलुया। त्यो कारणले परमेश्वरको वचनमाथि खडा हुने, परमेश्वरको वचनमा जरा गाड्ने, जरा, हालेलुया। त्यो कारणले जरा गाड्न सिक्नुहोस् क्या। अब जब तपाईँ जरा गाड्न सिक्नुहुन्छ, परमेश्वरले तपाईँको लाइफलाई परिवर्तन गर्न थाल्नुहुन्छ मेरो प्रियहरू। त्यो कारणले परमेश्वरको वचनमा अडिनुहोस्। आउँछ हामी प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ चैत 24 गते हाम्रो पोखरामा हिलिङ क्रुसेड हुँदैछ। तपाईँ यदि आउने इच्छा छ भने आउन सक्नुहुन्छ। चङ्गाई सभा हुँदैछ, यो ठुलो क्रुसेड हो। अनि पोखरा डेम साइडमा पुरानो एयरपोर्टमा हाम्रो यहाँ हुँदैछ। त्यही कारण तपाईँ चाहिँ यसलाई उ गर्न सक्नुहुन्छ।
तपाईँ चाहिँ परमेश्वरको वचनमा जरा गाडेर साँच्चै नै अहिलेदेखि प्रार्थना गरेर तपाईँ आउन सक्नुहुन्छ। चैत 24 गते बिहान 10 बजे हुन्छ, मङ्गलबार पर्छ त्यो दिन। त्यही कारण तपाईँहरू यदि कहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, टाढाबाट हो भने पनि तपाईँ आउन सक्नुहुन्छ है। आउनु प्रार्थनातिर जान्छ भने पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर बुझ्नु होला। अनि अर्को कुरा, तपाईँ यदि प्रभुको राज्यको लागि सहायता गर्न चाहनुहुन्छ, प्रभुको राज्यमा तपाईँ चाहिँ अगाडि बढ्न चाहनुहुन्छ भने, मुठी फुकाउन चाहनुहुन्छ, पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने आफ्नो दशांश, आफ्नो बिउ भेटीहरूद्वारा पनि तपाईँले प्रभुको राज्यमा सहायता गर्न सक्नुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो पिता, जजना मलाई समय हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नु भएको छ। म प्रार्थना गर्छु हरेक बिमारी राइट now निस्किनको लागि। शाखा रा ब्रान्दा ला ब्रा गो रो ब्रो या ना मा गा जा रा डा ना मान्दे ले ब्रे या ला बा खाटा रा बा आउट यीशुको नाममा बिमारीहरू जाओ, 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 जाओ। हात गोडा दुख्ने बिमारी भाग यीशुको नाममा, गोडा दुख्ने भाग, पेट दुख्ने भाग, ढाड दुख्ने भाग, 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 फ्री यीशु मसीहको नाममा। जाओ, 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 हरेक बिमारीहरू जाओ, हरेक बिमारीहरू जाओ, हरेक बिमारीहरू जाओ, टाउको दुख्ने बिमारीहरू जाओ, पेट दुख्ने बिमारीहरू जाओ, ढाड दुख्ने बिमारीहरू जाओ। ओ राखान्डा नाब्रा खन्दा नाब्रा साखन्दो लोब्रो, अन्धापन जाओ यीशुको नाममा, बहिरापन जाओ यीशुको नाममा, गुङ्गोपनको आत्मा जाओ यीशुको नाममा, लङ्गडोपन निस्की चाल आउट यीशु मसीहको सामर्थ्य नाममा, गुप्त अङ्गमा भएको बिमारी भाग यीशुको नाममा, पेट दुख्ने बिमारी भाग यीशुको नाममा, महिनावारी हुँदा हो रगत बढी बग्ने, सेतो पानी बढी बग्ने जाओ यीशुको नाममा, छाती दुख्ने बिमारी जाओ यीशुको नाममा, मुटु दुख्ने बिमारी जाओ यीशुको नाममा, ओ क्यान्सर जाओ, HIV जाओ, एड्स बिमारी जाओ, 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 जाओ यीशुको नाममा, किडनीको बिमारीहरू जाओ यीशुको नाममा, फोक्सोको इन्फेक्सन जाओ, ओ रा बा खाटा रा ब्रा दा नामा खान्दा खाना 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 बा रेगे डेगे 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 पत्थरी जाओ यीशुको नाममा, पित्थैलीमा समस्या छ जाओ यीशुको नाममा, पाइल्स बिमारी जाओ यीशुको नाममा, पाठेघरमा समस्या छ जाओ यीशुको नाममा, जा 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 जा, फायर फायर फायर, पिनासको बिमारी फायर, एपेन्डिक्स फायर यीशुको नाममा, जाओ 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 जाओ, ज्वरो रुवा खोकीहरू जाओ, ओ यीशुको नाममा मलेरिया जाओ, डेङ्गु जाओ, ओ टाइफोइड जाओ, ओ यीशुको नाममा म प्रार्थना गर्छु एपेन्डिक्स जाओ, फायर यीशु मसीहको नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर, हरेक जीवनमा तपाईँको काम होस्। कपाल झर्ने समस्या छ राइट now free यीशुको नाउँमा। ओ यसै समय टाउको दुख्ने बिमारी जाओ, माइग्रेनको बिमारी जाओ यीशुको नाउँमा। हर बाँझपन खतम भइजा, हर बाँझपन खतम भइजा, गर्भ खुलिजा। ओ बेबी गय बेबी गर्लले ब्लेस भइजाउन्, बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन् यीशुको नाउँमा। यीशुको नाममा म प्रार्थना गर्छु गुप्ताङ्गको बिमारी जाओ यीशुको नाममा, मुटुको बिमारी जाओ यीशुको नाममा, छाती दुख्ने बिमारी जाओ यीशुको नाउँमा। म प्रार्थना गर्छु मेरो परमेश्वर हो, गोडा दुख्ने बिमारी जाओ, ढाड दुख्ने बिमारी जाओ, हात गोडा दुख्ने जाओ, भाँचेको हड्डीहरू जोडियोस् यीशुको नाममा, ब्लकेज नसाहरू खुलिजा यीशुको नाउँमा, खुलिजा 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 यीशु मसीहको नाममा, यीशु मसीहको नाममा, यीशु मसीहको नाममा। रे टाटा रा ब्रान्दा हाब्रा खो सो थि हामान्दा लाब्रा खो सुन्दी नि ब्रान्डा नगराला दनखाना बकलाको सुकुठो। म प्रार्थना गर्छु यसै समय शैतानका खेलहरू नाश भएर, शैतानका खेलहरू नाश भएर पवित्र आत्माको आगोले दुष्ट आत्माहरू जलुन जलुन जलुन, आगो आगो फायर। ओ देश विदेश जाने बाटोहरू खुलिजा, भिजा लागोस् America, Australia, Canada, UK, England, Europe country, ओ Japan, Korea, जहाँको लागि एप्लाई गर्दैछन्, be bless, be bless, be bless यीशुको नाममा म प्रार्थना गर्छु। ओ प्रभु हरेकको जीवनमा तपाईँको काम होस्। ओ रिखा ला ब्रान्दा नाग्रा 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 ला ब्रान्दा हक्को सुको ठुलो ब्रो। म प्रार्थना गर्छु प्रभु यसै समय बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा झगडा खतम भएर शान्ति शान्ति शान्ति। जब छैन जब मिलोस् यीशुको नाममा, प्रमोसन होस्, स्यालेरीहरू बढोस् यीशुको नाममा। म प्रार्थना गर्छु व्यापार व्यवसाय चल्नमा ओ ऊ भइरहेछ फ्री, आजै व्यापार व्यवसाय चलोस्, फँसेको पैसा चारैतिर आओस्, किनभने लेखिएको छ परमेश्वरको आशिषले धन सम्पत्ति आउँछ। बी ब्लेस, आर्थिक ढोकाहरू खुलिजा, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस् मेरो पिता। म प्रार्थना गर्छु मेरो परमेश्वर, ओ म प्रार्थना गर्छु मेरो पिता, ओ हरेकको जीवनमा काम गर्नुहोस्। PR, green card, citizenship certificate, डकुमेन्ट्सका कामहरू बनिरहेको छैन, बनोस् येशूको नाममा, येशूको नाममा बनोस्, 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 बनोस्। शान्दा ला ब्रा खान्दा ना ब्रा गोलो ब्रो याना हस्टे निमा हान्डोलो होस्टोलो हियाना काशाकता। म प्रार्थना गर्छु प्रभु हरेक द्वारहरू खुलिजा, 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 खुलिजा। ओ म प्रार्थना गर्छु मेरो परमेश्वर, फ्री फ्री येशू मसीहको नाममा म प्रार्थना गर्छु मेरो पिता।
तपाईँ योग्यको हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ। म प्रार्थना गर्छु प्रभु राइट now, ओ गाँजा चुरोट रक्सी खाने, तम्बाकु खाने, सिगरेट खाने, नसा गर्ने आत्मा भाग यीशुको नाममा, झुटो केस भाग यीशुको नाममा, फायर यीशु मसीहको सामर्थ्य नाममा। ओ घर जग्गा जमिन गाडी लिनु भएको छैन प्रभु, लिन सक्ने बनाउनु भयो। धन्यवाद, धन्यवाद, धन्यवाद। म प्रार्थना गर्छु मेरो परमेश्वर, ओ स्किन एलर्जी आउट यीशुको नाममा। ओ प्रभु सबै ओ एलर्जीहरू जाओ, इन्फेक्सनहरू जाओ, फायर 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 आउट यीशु मसीहको नाममा। स्वर्गीय बुद्धिले भरिएर उहाँको छोराछोरीहरू पढाइमा टप गर्न सकुन्। ज्ञान बुद्धि बोल्छु, स्वर्गीय बुद्धि येशूको नाममा, स्वर्गीय ज्ञान येशूको नाममा आशिषित गर्छु। हर काममा सफलता मिलोस् प्रभु। विजेताभन्दा माथि भएर आशिषको मूल भएर गवाही प्रकट होस् उहाँहरूको जीवनमा। म प्रार्थना गर्छु मेरो पिता। धन्यवाद, धन्यवाद, धन्यवाद। हरेक बिमारीलाई नाश बनाउनु भयो प्रभु, धन्यवाद, धन्यवाद। हर sugar, pressure, thyroid, cholesterol out यीशुको नाउँमा। हर डिप्रेसन आउट, एङ्जाइटी आउट यीशु मसीहको सामर्थ्य नाममा। सपना नराम्रो नराम्रो देख्ने जाओ यीशुको नाउँमा। निद्रा नलाग्ने जाओ यीशुको नाउँमा। पागलपनको आत्मा निस्की, मन्दबुद्धि निस्की, आउट यीशुको नाउँमा। काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी आउट यीशुको नाउँमा। ट्युमर छ भाग, ब्रेन ट्युमरहरू जाओ यीशु मसीहको नाममा। श्यामदा लाब्रा ग्यास्ट्रिकको बिमारी जाओ, अल्सर बिमारी जाओ यीशुको नाउँमा, फ्री यीशुको नाममा। भाँचेकोटी जोडिने नसाले काम गर्ने बनाउनु भयो। व्हिलचेयरमा बेडमा छन्, उठेर हिँड्नुन्। हर प्यारालाइज बिमारी भाग यीशुको नाउँमा। श्यामदा लाब्रा खा जा राधा नाग्रा जोरो खोथो रिमा हाम्दा लाब्रा खा से केन्दे। धन्यवाद, धन्यवाद, धन्यवाद। हरेक जीवनमा काम गर्नुमा मेरो परमेश्वर धन्यवाद। सबै महिमा आदर प्रशंसा केवल तपाईँ येशूलाई दिन्छु अनि माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो। तपाईँले यसमा आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। जे पनि विषय चाहिँ मलाई भन्नुहोला, म गर्नेछु। अनि पोखरादेखि हामी छौँ। तपाईँ यदि पोखरामा हाम्रो मण्डली आउने इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ, स्वागत छ। अनि तपाईँ शनिबार बिहान 10 बजे आउन सक्नुहुन्छ। आउँदो समय मङ्गलबार पनि हाम्रो नयाँ सालदेखि सायद सुरु हुन्छ। मङ्गलबार पनि हाम्रो सङ्गति हुन्छ बिहान 11को टाइममा, 11 बजेको टाइमतिर। त्यही कारण तपाईँ आउन सक्नुहुन्छ। आमेन। अनि त्यही कारण आउनुहोस्, हामी प्रार्थनालाई यहीँ राख्नेछौँ। अनि चैत 24 गते हुन गएको क्रुसेडमा आफ्नो नाम टिपाउन नबिर्सिनु होला, ताकि तपाईँको लागि त्यहाँ प्रार्थना हुन सकोस्। आमेन। हालेलुया।